निर्वाचन नजिकिएसँगै दलहरूले धमाधम घोषणापत्र सार्वजनिक गरेका छन्। दलहरूको घोषणापत्रमा विगतदेखि लगातार आएका विषयहरू अझैसम्म पनि देख्न सकिन्छ। राजनीतिक दलहरूले ल्याएका घोषणापत्रमा समेटिएका कतिपय विषयहरू असम्भव पनि देखिन्छन्। दलहरूले वर्षौंदेखि चुनावको समयमा सार्वजनिक गर्दै आएको घोषणापत्रमा धेरै कुराहरू यो पटक पनि दोहोरिएका छन्। यसरी दोहोरिएका धेरै विषयहरूमध्ये रेल तथा पानी जहाजको सपना पनि आइरहने विषयहरूमा नै पर्छन्। आगामी निर्वाचन लक्षित घोषणापत्रमा पनि यो विषय हरेक दलले घोषणापत्रमा स्थान पाएको विषय बनेको छ। हरेक दलले जस्तै नेकपा एमाले पनि रेल र पानी जहाजको विषय उठाउँदै आएको छ। अझै पनि हरेक मानिसलाई नेकपा एमालेको चुनावी घोषणापत्र भन्ने बित्तिकै रेल र पानी जहाज ल्याउने विषय स्मरण हुने गर्छ। त्यसो त एमाले यो विषयलाई घोषणापत्रमा समेटेको पनि छ। 5 वर्ष अघि 2074को घोषणापत्रमा एमाले आगामी 10 वर्षभित्र सम्पन्न हुने गरी नेकपा एमालेको सरकार सडक, रेल, हवाई, जलमार्ग, पदमार्ग, केबल कार, घोडेटो र गोरेटो निर्माण, विस्तार एवं स्तरोन्नतिको बृहत परियोजना सञ्चालन गर्ने समेत उल्लेख गरेको थियो। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनको लागि एमाले तयार पारेको घोषणापत्रमा पनि रेल र पानी जहाजको कुराको सन्दर्भलाई उल्लेख गरिएको छ। उक्त समयमा देखाइएको सपनालाई फेरि पनि एमाले दोहोर्याएको छ। आगामी 5 वर्षमा राजधानी उपत्यका चक्रपथहरूमा आवश्यक गतिका रेल सञ्चालन गरिनेछ, घोषणापत्रमा भनिएको छ। एमाले आफ्नो घोषणापत्रमा एमालेको सरकार हुँदा जनकपुर जयनगर कुर्ता रेलमार्ग निर्माण गरेको र सञ्चालनमा समेत आइसकेको उल्लेख गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको घोषणापत्रमा पनि रेलमार्ग निर्माणलाई समेटेको पाइन्छ। घोषणापत्रमा पूर्व पश्चिम रेल सञ्चालन गर्न रेलवे निर्माणको कार्यलाई समयमै सम्पन्न गर्ने, वीरगञ्ज काठमाडौँ, रसुवागढी काठमाडौँ, पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कामलाई प्राथमिकतामा दिइने भनिएको छ। काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, धोबीखोला र मनोहरा करिडोरमा मोनोरेल चक्रपथ वरिपरि र बुढानीलकण्ठ सानेपा तथा थानकोट साँगा खण्डमा मेट्रो रेल परियोजना अघि बढाइने घोषणा माओवादीले गरेको छ। रेलको विषयमा काङ्ग्रेसको घोषणापत्रमा मेचीकाली रेलमार्ग निर्माणलाई प्राथमिकता दिँदै आवश्यक जग्गा अधिग्रहण तथा अधिग्रहण गरेको जग्गाको समयमै मुआब्जा दिएर निर्माण तीव्र पार्ने उल्लेख गरेको छ। काङ्ग्रेसले काठमाडौँ जोड्ने अन्तर्देशीय रेलमार्ग निर्माणका लागि पनि विस्तृत आर्थिक, पर्यावरणीय र प्राविधिक सम्भाव्यताको आधारमा अगाडि बढ्ने जनाएको छ। पानी जहाजको विषय उठिरहँदा एमाले ल्याएको घोषणापत्रमा छिमेकी मित्र राष्ट्रहरूको सामुद्रिक बन्दरगाह प्रयोग गरी नेपाली झण्डा सहितको पानी जहाज सञ्चालनमा ल्याइने बताइएको छ। साथै नेपालका प्रमुख नदी हुँदै गङ्गाबाट कलकत्ता बन्दरगाह र समुद्रसम्मको जल यातायात सञ्चालन गर्ने उल्लेख गरेको छ। त्यस्तै पार्टी फुटपछि पहिलो पटक सङ्घको निर्वाचनमा जान लागेको नेकपा एकीकृत समाजवादी पार्टीले पनि घोषणापत्रमा नेपाली ध्वजवाहक पानी जहाज सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गरेको छ। नेकपा यसको घोषणापत्रमा नेपालका ठूला नदी तथा नहरहरू र तालहरूमा पर्यटक लक्षित साना पानी जहाजहरू सञ्चालन गर्ने समेत उल्लेख छ। यसरी दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा रेलमार्ग र पानी जहाजको लागि एजेन्डा बनाइरहेका छन्। तर रेल सञ्चालनका लागि नेपालमा उचित कानुन पनि बनिसकेको छैन। 2076 पुसमा सरकारले रेल सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरेको थियो। रेल सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पास भएर पनि राष्ट्रिय सभाबाट पारित हुन सकेको थिएन। तर 2078मा जनकपुर जयनगर कुर्ता रेलमार्ग सञ्चालनमा आउँदा अध्यादेश मार्फत रेल सञ्चालनमा आएको थियो। त्यस्तै पानी जहाजको विषय पनि नेपालमा त्यति सहजता रहेको छैन। समृद्धिको नारामा सरकारले पानी जहाजका नारा लगाउँदै गर्दा जनता भ्रममा परेको देखिन्छ। नेपालले गरेको गण्डक सम्झौता यसलाई अवरोध गर्ने देखिन्छ। यो सम्झौतामा गण्डक आयोजनालाई चाहिने पानीको मात्रामा कमी आउने गरी नारायणीका साथै सहायक नदी बुढी गण्डकी, कालीगण्डकी, सेती, त्रिशुली, मस्याङदी, दौरन्दी, मादीको मुहानसम्मै भविष्यमा कुनै पनि आयोजना निर्माण गर्न नपाइने उल्लेख छ। यसले नारायणी र यसका सहायक नदीमा बग्ने पानीमा नेपालको हक कुण्ठित गरेको छ। गण्डक ब्यारेज भएको भूमि नेपालमा पर्छ। त्यो जमिन 200 वर्षसम्म भारतले भोगचलन गर्ने उल्लेख छ। नेपालमा पानी जहाज सञ्चालनका लागि यो सम्झौता खारेज हुनुपर्ने देखिन्छ। दलहरूले हरेक निर्वाचनको घोषणापत्रमा रेलमार्ग र पानी जहाजको सपना समेट्दै गर्दा सम्भावनाको विषयमा ध्यान दिनु पनि आवश्यक देखिन्छ।